विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न र उत्तरहरू। आजको पाठ शीर्षक रहेको छ नेपालको आर्थिक विकास। यस अन्तर्गत रहेर वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। यदि यस सम्बन्धी हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको आर्थिक विकासको सन्दर्भमा संरचनात्मक रूपान्तरण सफल भएको मान्न निम्नमध्ये कुन अवस्था सबभन्दा उपयुक्त सूचक मानिन्छ? पहिलो अप्सन रहेको छ कृषि क्षेत्रमा श्रम शक्ति वृद्धि हुनु, दोस्रो औद्योगिक तथा सेवा क्षेत्रमा श्रम र उत्पादनको हिस्सा बढ्नु, तेस्रो त्यसै गरी सीमा रहेको छ कुल ग्रास्त उत्पादनको वृद्धि दर उच्च हुनु र डीमा रहेको छ वैदेशिक सहायता बढ्दै जानु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, औद्योगिक तथा सेवा क्षेत्रमा श्रम र उत्पादनको हिस्सा बढ्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालमा वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रेमिटेन्सले ग्रामीण क्षेत्रमा उपभोग बढाएको छ तर उत्पादनशील लगानी न्यून भएको देखिन्छ। यस अवस्थालाई कुन आर्थिक अवधारणाले सबैभन्दा राम्रोसँग व्याख्या गर्छ? एमा रहेको छ गुणक प्रभाव, त्यसै गरी बीमा रहेको छ डच डिजिज, सीमा रहेको छ पुँजी सञ्चय सिद्धान्त र डीमा रहेको छ सन्तुलित विकास सिद्धान्त। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, डच डिजिज। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, नेपालको दीर्घकालीन आर्थिक विकासमा ऊर्जा क्षेत्रलाई लिडिङ सेक्टर मानिनुको मुख्य कारण कुन हो? एमा रहेको छ जलविद्युत निर्यातबाट तत्काल राजस्व प्राप्त हुने भएकाले, त्यसै गरी बीमा रहेको छ ऊर्जा क्षेत्रले अन्य सबै उत्पादनशील क्षेत्रलाई गतिशील बनाउने भएकाले, सीमा रहेको छ ऊर्जा क्षेत्रमा विदेशी लगानी सजिलै भित्रिने भएकाले र डीमा रहेको छ ऊर्जा क्षेत्र पूर्ण रूपमा सरकारी नियन्त्रणमा भएकाले। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, ऊर्जा क्षेत्रले अन्य सबै उत्पादनशील क्षेत्रलाई गतिशील बनाउने भएकाले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, यदि नेपालले आयात प्रतिस्थापन उद्योगलाई अत्यधिक संरक्षण दियो भने दीर्घकालमा देखिन सक्ने मुख्य समस्या कुन हो? एमा रोजगारीको अवसर बढ्नु, त्यसै गरी बीमा घरेलु उद्योगको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु, सीमा रहेको छ निर्यात वृद्धि हुनु र डीमा रहेको छ भुक्तानी सन्तुलन सुदृढ हुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, घरेलु उद्योगको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी पाँचौं नम्बरको प्रश्न रहेको छ, नेपालको आर्थिक विकासमा कम उत्पादनशीलता कायम रहनुको मुख्य कारण कुन हो? एमा रहेको छ प्राकृतिक स्रोतको अभाव, बीमा रहेको छ श्रम शक्तिको सिप प्रविधिको न्यून प्रयोग, सीमा रहेको छ जनसङ्ख्या वृद्धि दर घट्नु र डीमा रहेको छ वैदेशिक व्यापार बढ्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी श्रम शक्तिको सिप र प्रविधिको न्यून प्रयोग। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा योजनाबद्ध विकासको प्रयास हुँदाहुँदै पनि क्षेत्रीय असमानता बढिरहेको छ। यस अवस्थाको मुख्य आर्थिक कारण के हो? एमा सबै क्षेत्रमा समान बजेट विनियोजन हुनु, बीमा पूर्वाधार विकास केन्द्रित असन्तुलित हुनु, सीमा स्थानीय सरकारको भूमिका सशक्त हुनु र डीमा जनसङ्ख्या वितरण समान हुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, पूर्वाधार विकास केन्द्रित र असन्तुलित हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सन्दर्भमा इन्क्लुसिभ इकोनोमिक ग्रोथ भन्नाले के जनाउँछ? एमा रहेको छ केवल जीडीपी वृद्धि हुनु, त्यसैगरी बीमा रहेको छ केवल गरिबी घट्नु, सीमा रहेको छ विकासका लाभ सबै वर्ग र क्षेत्रसम्म पुग्नु र डीमा रहेको छ वैदेशिक लगानी बढ्नु। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये प्रश्न हेर्नुहोला र सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विकासका लाभ सबै वर्ग र क्षेत्रसम्म पुग्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, यदि नेपालको आर्थिक वृद्धि दर बढ्दै गयो तर बेरोजगारी दर पनि बढिरह्यो भने यस अवस्थालाई कुन संज्ञाले चिनिन्छ? एमा रहेको छ आर्थिक समृद्धि, बीमा रहेको छ रोजगार सृजनात्मक वृद्धि, सीमा रहेको छ रोजगार विहीन वृद्धि र डीमा रहेको छ सन्तुलित वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ रोजगार विहीन वृद्धि, जबलेस ग्रोथ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको आर्थिक विकासमा संस्थागत कमजोरी भन्नाले मुख्यतः के जनाउँछ? एमा रहेको छ प्राकृतिक विपत्ति, बीमा रहेको छ कमजोर नीति, कार्यान्वयन र सुशासनको अभाव, त्यसैगरी सीमा रहेको छ भौगोलिक विकटता र डीमा रहेको छ जनसङ्ख्या वृद्धि दर। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, कमजोर नीतिगत कार्यान्वयन र सुशासनको अभाव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालले कृषि, उद्योग र सेवा क्षेत्रबीच सन्तुलन कायम नगरी केवल सेवा क्षेत्रमा मात्र निर्भर अर्थतन्त्र विकास गर्यो भने दीर्घकालमा देखिन सक्ने सबैभन्दा गम्भीर जोखिम कुन हो? एमा रहेको छ तत्काल आय वृद्धि हुनु, बीमा रहेको छ उपभोग वृद्धि हुनु, सीमा रहेको छ उत्पादनशील आधार कमजोर भई आर्थिक अस्थिरता बढ्नु र डीमा रहेको छ विदेशी मुद्रा सञ्चित बढ्नु। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, उत्पादनशील आधार कमजोर भई आर्थिक अस्थिरता बढ्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको अर्थतन्त्रलाई मिश्रित अर्थतन्त्र भनिनुको प्रमुख आधार कुन हो? एमा निजी क्षेत्रले सम्पूर्ण उत्पादन नियन्त्रण गर्नु, बीमा राज्य र निजी क्षेत्र दुवैको सक्रिय सहभागिता हुनु, सीमा केवल सहकारी क्षेत्रको वर्चस्व हुनु र डीमा विदेशी लगानी पूर्ण रूपमा निषेध हुनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, राज्य निजी क्षेत्र दुवैको सक्रिय सहभागिता हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको अर्थतन्त्रलाई अल्प विकसित अर्थतन्त्रको श्रेणीमा राख्ने मुख्य संरचनात्मक कारण कुन हो? एमा रहेको छ उच्च औद्योगिकरण, बीमा रहेको छ सेवा क्षेत्रको अत्याधिक योगदान, सीमा रहेको छ कृषि क्षेत्रमा निर्भरता र न्यून उत्पादकत्व र डीमा रहेको छ उच्च निर्यात क्षमता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, कृषि क्षेत्रमा निर्भरता र न्यून उत्पादकत्व। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला।
त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको अर्थतन्त्रमा वैदेशिक रोजगारको प्रभाव कुन विकल्पबाट सबैभन्दा सही रूपमा देखिन्छ? एमा रहेको छ आन्तरिक उत्पादन वृद्धि, बीमा रहेको छ निर्यात वृद्धिमा प्रत्यक्ष योगदान, सीमा रहेको छ विप्रेषण मार्फत उपभोग तथा भुक्तानी सन्तुलनमा सहयोग र डीमा रहेको छ औद्योगिक उत्पादनमा प्रत्यक्ष वृद्धि। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विप्रेषण मार्फत उपभोग तथा भुक्तानी सन्तुलनमा सहयोग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, एक गाउँमा अधिकांश जनसङ्ख्या कृषिमा संलग्न छन् तर उत्पादन न्यून छ। युवा वैदेशिक रोजगारमा गएका छन् र आयको मुख्य स्रोत विप्रेषण बनेको छ। यस अवस्थाले नेपालको अर्थतन्त्रको कुन विशेषता पुष्टि गर्छ? एमा आत्मनिर्भर अर्थतन्त्र, बीमा औद्योगिक अर्थतन्त्र, सीमा उपभोगमुखी विप्रेषण र निर्भर अर्थतन्त्र र डीमा निर्यातमुखी अर्थतन्त्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उपभोगमुखी र विप्रेषण निर्भर अर्थतन्त्र। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको ठूलो आकार हुनुको दीर्घकालीन प्रभाव कुन हुन सक्छ? एमा कर राजस्व वृद्धि, बीमा रोजगारीको स्थायित्व, सीमा सरकारी तथ्याङ्कको विश्वसनीयतामा चुनौती र डीमा औद्योगिक प्रतिस्पर्धा वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सरकारी तथ्याङ्कको विश्वसनीयतामा चुनौती। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, यदि नेपालमा कृषि क्षेत्रमा कार्यरत जनसङ्ख्या घट्दै गएको छ तर औद्योगिक उत्पादन उल्लेखनीय रूपमा नबढेको अवस्था छ भने यसले कुन समस्यालाई सङ्केत गर्छ? एमा संरचनात्मक रूपान्तरण सफल हुनु, बीमा लुकेको बेरोजगारी र सेवा क्षेत्रमा नियोजित वृद्धि हुनु, सीमा पूर्ण औद्योगिकरण र डीमा उच्च उत्पादकत्व। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, लुकेको बेरोजगारी र सेवा क्षेत्रमा नियोजित वृद्धि। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान बढ्दै जानु र उत्पादनशीलता कमजोर रहनुको मुख्य कारण कुन हो? एमा उच्च प्रविधिको प्रयोग, बीमा वित्तीय सेवा मात्राको विस्तार, सीमा उपभोगमुखी सेवा क्षेत्रको विस्तार र डीमा निर्यातमुखी सेवा उद्योग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। प्रश्न हेर्नुहोला, उत्तर हेर्नुहोला र सबभन्दा नजिकको अप्सनमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, उपभोगमुखी सेवा क्षेत्रको विस्तार। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, सरकारले ठूला पूर्वाधार आयोजना अघि बढाउँदा वैदेशिक ऋणमा निर्भर रहनु परेको छ। यस अवस्थाले नेपालको अर्थतन्त्रको कुन स्वरूप झल्काउँछ? एमा आत्मनिर्भर अर्थतन्त्र, बीमा पुँजी पर्याप्त अर्थतन्त्र, सीमा पुँजी अभावग्रस्त र विकासोन्मुख अर्थतन्त्र र डीमा विकसित औद्योगिक अर्थतन्त्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, पुँजी अभावग्रस्त र विकासोन्मुख अर्थतन्त्र। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको अर्थतन्त्रमा आयात उच्च र निर्यात न्यून रहनु मुख्यतः केसँग सम्बन्धित छ? एमा उच्च उत्पादन लागत र सीमित औद्योगिक आधार। त्यसैगरी बीमा उच्च घरेलु बचत, सीमा प्रचुर प्राकृतिक स्रोतको प्रयोग र डीमा उन्नत प्रविधि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, उच्च उत्पादन लागत र सीमित औद्योगिक आधार। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, यदि नेपालको जीडीपी संरचनामा कृषि क्षेत्रको योगदान घट्दै गएको छ, सेवा क्षेत्र बढ्दै गएको छ, तर औद्योगिक क्षेत्र स्थिर छ भने देशको विकास अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ? एमा सन्तुलित संरचनात्मक रूपान्तरण, बीमा असन्तुलित विकास र अकाल सेवा प्रधान अर्थतन्त्र, त्यसैगरी सीमा पूर्ण औद्योगिक समाज र डीमा आत्मनिर्भर उत्पादन प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, असन्तुलित विकास र बिना समय सेवा प्रधान अर्थतन्त्र। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, एउटा दुर्गम पहाडी जिल्लामा विद्यालय पहुँच, स्वास्थ्य चौकी, बिजुली र सडक सञ्जाल न्यून छन्। त्यहाँका युवाहरू वैदेशिक रोजगारीमा निर्भर छन्। यस्तो अवस्थामा दिगो विकासको पहिलो रणनीतिक प्राथमिकता कुन हुनुपर्छ? एमा पर्यटन प्रवर्धन, बीमा उद्योग स्थापना, सीमा यातायात र विद्युत पूर्वाधार विस्तार, डीमा व्यापार उदारीकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, यातायात र विद्युत पूर्वाधार विस्तार। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, कुनै क्षेत्रमा कृषि उत्पादन उच्च भए पनि किसानको आय न्यून छ। त्यहाँ सडक, भण्डारण र बजार सूचना प्रणाली कमजोर छन्। यस समस्याको मुख्य कारण कुन विकास पूर्वाधारसँग प्रत्यक्ष सम्बन्धित छ? एमा कृषि प्रविधि, बीमा शिक्षा, सीमा यातायात र सञ्चार, डीमा उद्योग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, यातायात र सञ्चार। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एक नगरपालिकाले प्राविधिक शिक्षामा लगानी, स्वास्थ्य बीमा कार्यक्रम र साना जलविद्युत आयोजना सुरु गर्यो। 5 वर्षपछि बेरोजगारी घट्यो र स्थानीय उद्योग फस्टायो। यसबाट कुन निष्कर्ष निकाल्न सकिन्छ? एमा स्वास्थ्यले मात्र आर्थिक विकास गर्छ, बीमा शिक्षा विद्युत विकासका आधार स्तम्भ हुन्, सीमा उद्योग स्वतः विकास हुन्छ, डीमा व्यापार नहुँदा पनि विकास सम्भव छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षा र विद्युत विकासका आधार स्तम्भ हुन्। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, एक पर्यटकीय क्षेत्रमा होटल र यातायात सुविधा छ, तर स्थानीय बासिन्दा अशिक्षित, स्वास्थ्य क्षेत्रबाट सेवाबाट वञ्चित छन्। दिगो पर्यटन विकास अवरुद्ध हुनुको प्रमुख कारण के हो? एमा विद्युतको अभाव, बीमा सञ्चार प्रविधिको कमी, सीमा मानव विकास सूचक कमजोर हुनु र डीमा व्यापार नीति। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, मानव विकास सूचक कमजोर हुनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, यदि कुनै मुलुकमा विद्युत उत्पादन पर्याप्त छ तर उद्योग विस्तार हुन सकेको छैन भने सबैभन्दा सम्भावित कारण कुन हुन सक्छ? एमा कृषि उत्पादन न्यून हुनु, बीमा श्रमिक अशिक्षित हुनु, सीमा बजार अभाव हुनु र डीमा नीति पूर्वाधार र लगानी वातावरण कमजोर हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, नीति पूर्वाधार र लगानी वातावरण कमजोर हुनु। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षा र स्वास्थ्यलाई विकासको सामाजिक पूर्वाधार भनिनुको सबैभन्दा ठोस कारण कुन हो? तल दिएका मध्ये सबभन्दा ठोस कारण कुन हो? एमा यी नाफामुखी क्षेत्र हुन्, बीमा यी बिना उद्योग सम्भव हुँदैन, सीमा यी मानव पुँजी निर्माणका आधार हुन्, डीमा यी केवल सरकारी जिम्मेवारी हुन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, यी मानव पुँजी निर्माणका आधार हुन्। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला।
त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, कृषि उद्योग र व्यापार बीचको अन्तर सम्बन्ध सही रूपमा कुन विकल्पले देखाउँछ? एमा कृषि व्यापार उद्योग, बीमा उद्योग कृषि व्यापार, सीमा कृषि उद्योग व्यापार र डीमा व्यापार कृषि उद्योग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। यहाँ दिएका मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, कृषि उद्योग व्यापार। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, एक ग्रामीण क्षेत्रमा मोबाइल इन्टरनेट विस्तारपछि कृषि उत्पादन, स्वास्थ्य सचेतना र शैक्षिक पहुँचमा सुधार आयो। यसबाट सञ्चारको कुन भूमिका स्पष्ट हुन्छ? एमा सञ्चार केवल सूचना आदान प्रदान मात्र हो, बीमा सञ्चार सामाजिक रूपान्तरणको उत्प्रेरक हो, सीमा सञ्चार उद्योगसँग मात्र सम्बन्धित छ र डीमा सञ्चारले शिक्षा कमजोर बनाउँछ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सञ्चार सामाजिक रूपान्तरणको उत्प्रेरक। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, दिगो विकासको लक्ष्यको सन्दर्भमा विद्युतलाई क्रस कटिङ सेक्टर भनिनुको कारण के हो? एमा केवल औद्योगिक क्षेत्रमा प्रयोग हुन्छ, बीमा यसले शिक्षा, स्वास्थ्य, उद्योग सबैलाई असर गर्छ, सीमा यो नवीकरणीय मात्र हो र डीमा यसले कृषि नोक्सान गर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, यसले शिक्षा, स्वास्थ्य, उद्योग सबैलाई असर गर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, यदि कुनै देशले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा ठूलो लगानी गरे पनि गरिबी घटेन भने मुख्य कमजोरी कहाँ हुन सक्छ? एमा मानव संसाधनमा, बीमा प्राकृतिक स्रोतमा, सीमा यातायात, व्यापार र उद्योगसँगको समन्वयमा र डीमा पर्यटन विकासमा। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये प्रश्न अनुसार सबभन्दा नजिकको उत्तर कुन हो, नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको उत्तर रहेको छ यातायात, व्यापार र उद्योगको समन्वय, सी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, चालु आवधिक योजनाको मूल उद्देश्य र वार्षिक बजेटको कार्यगत सम्बन्ध के हो? एमा रहेको छ बजेटले योजना निर्माण गर्छ, बीमा रहेको छ योजना र बजेट एक अर्काबाट स्वतन्त्र हुन्छन्, सीमा रहेको छ बजेटले आवधिक योजनाका लक्ष्यलाई वार्षिक रूपमा कार्यान्वयन गर्छ र डीमा रहेको छ योजना केवल दीर्घकालीन दस्तावेज हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, बजेटले आवधिक योजनाका लक्ष्यलाई वार्षिक रूपमा कार्यान्वयन गर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपाल सरकारले 16औं आवधिक योजनामा उच्च, दिगो र समावेशिक आर्थिक वृद्धि लक्ष्य लिएको छ। यदि वार्षिक बजेटमा सामाजिक क्षेत्रको खर्च कटौती गरियो भने यसले योजनाको कुन पक्षमा प्रत्यक्ष असर पार्छ? एमा रहेको छ वित्तीय अनुशासन, बीमा रहेको छ समावेशी विकास, सीमा रहेको छ पुँजीगत खर्च र डीमा रहेको छ मौद्रिक नीति। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। बीमा दिएको छ समावेशी विकास। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, चालु आवधिक योजना र वार्षिक बजेट बीच असन्तुलन देखिनुको प्रमुख कारण कुन हो? एमा राजनीतिक स्थायित्व, बीमा स्रोत साधनको यथार्थपरक अनुमान नहुनु, सीमा कर्मचारी प्रशासन र डीमा अन्तर्राष्ट्रिय सहयोग। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, स्रोत साधनको यथार्थपरक अनुमान नहुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 34 मा दिएको छ, कुनै वर्ष सरकारले आवधिक योजनामा प्राथमिकता नराखिएको परियोजनामा बजेट विनियोजन गर्यो भने यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? एमा योजनाबद्ध विकासको सुदृढीकरण, बीमा नीति र कार्यक्रमको प्रभावकारिता, सीमा योजनाबद्ध विकासको विचलन र डीमा सङ्घीयताको सफल अभ्यास। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, योजनाबद्ध विकासको विचलन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको योजनाबद्ध विकासमा रोलिङ प्लान अवधारणा अपनाउनुको मुख्य कारण के हो? एमा रहेको छ योजना परिवर्तन नगर्न, बीमा रहेको छ बजेट घटाउन, सीमा रहेको छ परिवर्तित परिस्थिति अनुसार योजना समायोजन गर्न र डीमा रहेको छ योजना अवधि छोट्याउन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, परिवर्तित परिस्थिति अनुसार योजना समायोजन गर्न। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, यदि चालु आवधिक योजनाले कृषि आधुनिकीकरणलाई प्राथमिकता दिएको छ तर बजेटले मुख्यतः प्रशासनिक खर्च बढाएको छ भने यसको दीर्घकालीन प्रभाव के हुन्छ? एमा कृषि उत्पादन वृद्धि हुन्छ, बीमा योजनाको उद्देश्य पूर्ति हुन्छ, सीमा संरचनागत असन्तुलन हुन्छ र डीमा राजस्व वृद्धि हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, संरचनागत असन्तुलन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, चालु आवधिक योजना र बजेटबीच सामञ्जस्य कायम गर्न कुन संयन्त्र सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? एमा रहेको छ मौद्रिक नीति, बीमा रहेको छ नीति तथा कार्यक्रम, सीमा रहेको छ कर प्रशासन र डीमा रहेको छ सार्वजनिक ऋण। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, नीति तथा कार्यक्रम। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, कुनै प्रदेश सरकारले सङ्घीय आवधिक योजनासँग असम्बन्धित बजेट प्रस्तुत गर्यो भने यसले सङ्घीय योजनाबद्ध विकासमा के समस्या निम्ति आउँछ? एमा रहेको छ वित्तीय सङ्घीयता सुदृढ हुन्छ, बीमा रहेको छ नीति समन्वय कमजोर हुन्छ, सीमा रहेको छ राजस्व वृद्धि हुन्छ र डीमा रहेको छ स्थानीय स्वायत्तता बढ्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, नीति समन्वय कमजोर हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालको योजनाबद्ध विकास प्रणालीमा पर्फर्मेन्स बेस्ड बजेटिङको अवधारणा जोडिनुको मुख्य उद्देश्य के हो? एमा रहेको छ खर्च वृद्धि, बीमा रहेको छ परिणाममुखी विकास, सीमा रहेको छ प्रशासनिक नियन्त्रण र डीमा रहेको छ ऋण व्यवस्थापन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, परिणाममुखी विकास। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, नेपाल सरकारले कुनै आयोजना राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दा तलका कुन आधार निर्णायक मानिन्छ? एमा रहेको छ आयोजना विदेशी ऋणमा आधारित हुनुपर्छ, बीमा रहेको छ आयोजनाको लागत 10 अरबभन्दा माथि हुनुपर्छ, सीमा रहेको छ राष्ट्रिय अर्थतन्त्र सुरक्षा र दीर्घकालीन विकासमा रणनीतिक महत्त्व हुनुपर्छ र डीमा रहेको छ आयोजना प्रदेश सरकारबाट कार्यान्वयन हुनुपर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, राष्ट्रिय अर्थतन्त्र सुरक्षा वा दीर्घकालीन विकासमा रणनीतिक महत्त्व हुनुपर्छ। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, एक आयोजना जसले तराई पहाड जोड्ने सडक सञ्जाल निर्माण गर्छ, ऊर्जा आपूर्ति सुधार गर्छ र बहुवर्षीय राष्ट्रिय योजनामा समावेश छ, तर यसको लागत तुलनात्मक रूपमा कम छ। यस्तो आयोजना राष्ट्रिय गौरवको आयोजनामा पर्नुको मुख्य कारण के हो? एमा रहेको छ लागतको आकार, बीमा रहेको छ रोजगारी सिर्जना, सीमा रहेको छ बहुआयामिक राष्ट्रिय प्रभाव र डीमा रहेको छ दात्री निकायको संलग्नता।
चारवटा अप्सन दिएका छन्, यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, बहुआयामिक राष्ट्रिय प्रभाव। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 42 मा रहेको छ, तलका कुन आयोजना सिधै राष्ट्रिय सुरक्षा र भू-राजनीतिक संवेदनशीलतासँग सम्बन्धित भएकाले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको हो? एमा रहेको छ मेलम्ची खानेपानी आयोजना, त्यसैगरी बीमा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, सीमा रहेको छ हुलाकी राजमार्ग र डीमा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। चारवटा अप्सन दिएका छन्, यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, हुलाकी राजमार्ग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिने मुख्य संरचनागत समस्या कुन हो? एमा प्राविधिक दक्ष जनशक्तिको अत्याधिक उपलब्धता, बीमा नीति बजेट र कार्यान्वयन बीच समन्वयको कमी, सीमा जनसहभागिताको उच्च स्तर र डीमा वैकल्पिक वित्तीय स्रोतको बहुलता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, नीति बजेट र कार्यान्वयन बीच समन्वयको कमी। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, एउटा जलविद्युत आयोजना राष्ट्रिय गौरवको सूचीमा परेपछि पनि पटक पटक म्याद थपिन्छ, लागत बढ्छ, तर अपेक्षित उत्पादन समयमै हुँदैन। यसले राष्ट्रिय गौरव अवधारणाको कुन कमजोरी उजागर गर्छ? एमा आयोजना छनौट प्रक्रिया, बीमा राजनीतिक प्रतिबद्धता, सीमा अनुगमन तथा उत्तरदायित्व प्रणाली र डीमा प्राविधिक सम्भाव्यता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, अनुगमन तथा उत्तरदायित्व प्रणाली। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई अन्य आयोजनाभन्दा फरक बनाउने मुख्य प्रशासनिक विशेषता कुन हो? एमा निजी क्षेत्रद्वारा मात्र सञ्चालन, बीमा स्थानीय तहको पूर्ण नियन्त्रण, सीमा केन्द्र स्तरबाट प्रत्यक्ष अनुगमन र प्राथमिकता र डीमा अन्तर्राष्ट्रिय संस्थाको अनिवार्य संलग्नता। चारवटा अप्सन दिएका छन्, यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, केन्द्र स्तरबाट प्रत्यक्ष अनुगमन र प्राथमिकता। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 46 मा रहेको छ, तलका मध्ये कुन कारणले राष्ट्रिय गौरवका आयोजना अपेक्षित गतिमा अघि बढ्न सकेका छैनन् भन्ने निष्कर्ष सबैभन्दा यथार्थपरक देखिन्छ? चारवटा अप्सन दिएका छन्, त्यसमध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये पहिलो अप्सन रहेको छ एमा प्राकृतिक स्रोतको अभाव, बीमा जनताको विरोध, सीमा दीर्घकालीन योजना र कार्यान्वयन बीचको दूरी र डीमा अन्तर्राष्ट्रिय प्रतिबन्ध। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, दीर्घकालीन योजना र कार्यान्वयन बीचको दूरी। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, सरकारले नयाँ राष्ट्रिय गौरवको आयोजना थप्ने निर्णय गर्छ, तर यसले पुराना आयोजनाहरूको बजेट कटौती गर्छ। यस अवस्थाले कुन नीतिगत द्वन्द्व सिर्जना गर्छ? एमा रहेको छ वित्तीय समावेश, बीमा रहेको छ प्राथमिकताको पुनर्विन्यास, सीमा रहेको छ संहिताको कार्यान्वयन र डीमा रहेको छ निजीकरण नीति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, प्राथमिकताको पुनर्विन्यास। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 48 मा रहेको छ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई राष्ट्रिय विकासको मेरुदण्ड भन्नुको सैद्धान्तिक आधार के हो? एमा यी आयोजनाहरू केवल भौतिक पूर्वाधारमा केन्द्रित हुन्छन्। त्यसैगरी बीमा यी आयोजनाहरू दीर्घकालीन बहुक्षेत्रीय प्रभाव पार्छन्। सीमा यी आयोजनाहरू सस्तो लागतमा सम्पन्न हुन्छन्। डीमा यी आयोजनाहरू विदेशी सहायता बिना बन्छन्।
त्यसैले चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, यी आयोजनाहरू दीर्घकालीन बहुक्षेत्रीय प्रभाव पार्छन्। यी आयोजनाहरूले दीर्घकालीन बहुक्षेत्रीय प्रभाव पार्छन्। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ, यदि राष्ट्रिय गौरवको आयोजना सफलतापूर्वक सम्पन्न भयो तर स्थानीय स्तरमा सामाजिक असन्तोष बढ्यो भने यसले कुन विकास अवधारणासँग बेमेल देखाउँछ? यसमा आर्थिक वृद्धिमुखी विकास, बीमा समावेशी र दिगो विकास, सीमा पूर्वाधार केन्द्रित विकास र डीमा राज्य केन्द्रित विकास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, समावेशी र दिगो विकास। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।